प्रचण्डलाई हाबी हुन नदिनको लागि कुनै न कुनै रूपमा राष्ट्रपतिलाई क्रियाशील गराउन उनीहरू चाहन्छन् नै। यदि सुभाष चन्द्र नेमाङ तपाईँको भोलि सभामुख निर्वाचित हुनुभयो भने आज पनि नेपालको राजनीतिमा चाहिँ पश्चिमाहरूको पकड छ भन्ने कुरा चाहिँ त्यसले प्रमाणित गर्छ।
हुनु भएन भनेदेखि चाहिँ फेरि
हुनु भएन भनेदेखि चाहिँ यहाँ चाइनिजहरूको उपस्थिति जबरजस्ती छ है भन्ने कुरा बुझ्नुपर्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला केही राजनीतिक विषयहरू निकै चर्चामा रहेका छन्। विशेष गरी राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताको विषय, त्यसैगरी एमसीसी अमेरिकी सहयोग स्वीकार गर्ने या नगर्ने भन्ने विषय, त्यसैगरी सभामुख छनौट गर्ने यो विषय, कसलाई छनौट गर्ने भन्ने विषय, यी यस्ता विषयहरू जो निकै चर्चामा छन् र यी विषयहरू चर्चामा रहिरहँदा मान्छेहरूले थुप्रै खालका आशंका पनि गरेका छन्। तत्कालीन सभामुख कृष्णबहादुर महराको जुन प्रकारले बहिर्गमन भयो त्यसका पछाडि पनि मान्छेहरूले विभिन्न खालका आशंकाहरू उति बेला पनि गरेका हुन् र त्यसलाई एमसीसीसँग जोडेर धेरैले व्याख्या र विश्लेषण गरेका थिए। अहिले फेरि सभामुख चयनको यो सन्दर्भ आइरहँदा तत्कालीन सभामुख कृष्णबहादुर महरा, जसले एमसीसीलाई संसदमा सहज रूपमा प्रवेश गराउन नदिएको र त्यस कारणले उनको बहिर्गमन भएको भनेर यी यस्ता कुराहरू पनि गरिरहेका छन्, यी यस्ता विचार विश्लेषणहरू पनि गरिरहेका छन्। वास्तवमा वास्तविकता के होला र अब चाहिँ देशमा हुँदैछ के, हामी यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यति बेला हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक उद्धव सिग्देल। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब केही विषयहरू यति चर्चामा छन् र यति आशंकाका दृष्टिले हेरिँदैछन्, जस्तो मैले अघि पृष्ठभूमिमा केही कुराहरू गरेँ र कुराकानी चाहिँ राष्ट्रपतिको सक्रियताबाटै सुरु गरौँ। मान्छेहरूले राष्ट्रपति चाहिँ देशको अभिभावक जस्तो देखिनु भएन, उहाँ चाहिँ नेकपाको उति बेलाको जो उपाध्यक्ष, तत्कालीन एमालेको उपाध्यक्ष जसरी नै प्रस्तुत हुनुभयो त्यहाँभन्दा ज्यादा आफूलाई सोच्नु भएन भनेर सङ्गीन आरोप लगाउन थाले कतिपयले। तपाईँ कुन रूपमा विश्लेषण गर्नुहुन्छ उहाँको सक्रियतालाई?
उहाँको सक्रियतालाई सामान्य रूपमा चाहिँ लिन सकिँदैन। किन पनि भन्दा उहाँ भनेको यो देशको राष्ट्रपति हो, उहाँ भनेको संविधानको संरक्षक हो र उहाँ भनेको चाहिँ संविधानको संरक्षण मात्र नभएर संविधानको सबैभन्दा महत्त्वपूर्ण पालनकर्ता हो। यसर्थ संविधानले उहाँलाई कुनै पनि राजनीतिक गतिविधि गर्ने चाहिँ छुट दिएको छैन। किन पनि दिएको छैन भन्दा उहाँ भनेको यो राष्ट्रको सबैको राष्ट्रपति हो। कुनै दल विशेषबाट उहाँले प्रतिनिधित्व गर्दै निर्वाचित गरे तापनि उहाँ राष्ट्रपति देशको हो, उहाँले त्यो भूमिका निर्वाह गर्नुपर्ने हो। तर त्यो भूमिका निर्वाह नगरिकन अहिले यसभन्दा केही समय अगाडि उहाँले चाहिँ जुन एउटा क्रियाशीलता, राजनीतिक क्रियाशीलता देखाउनु भयो त्यो संविधान सम्मत छैन। यसर्थ उहाँको क्रियाशीलतालाई स्वाभाविक मान्न सकिँदैन।
जस्तो के के सन्दर्भहरू ताकि कुन कुन विषयहरू चाहिँ राष्ट्रपति जहाँ प्रवेश गर्न हुँदैन थियो, जहाँ उहाँ प्रवेश गर्नुभयो र ती चाहिँ संविधान अनुकूल भएनन् र उहाँको सक्रियता पाच्य भएन भन्ने कुरा हो तपाईँ?
पहिला मेरो भनाइ के हो त भन्दा नेपाल कम्युनिस्ट पार्टी, आजको नेपाल कम्युनिस्ट पार्टी जो हिजोको माओवादी र एमाले मिलेर बनेको छ र त्यो बन्दै गर्दाखेरिमा दुईवटा पार्टीका बिचमा केही अन्डरस्ट्यान्डिङहरू, भित्री अन्डरस्ट्यान्डिङ जो बाहिर चाहिँ ल्याइएको थिएन, भित्री अन्डरस्ट्यान्डिङहरू भए। त्यो हुँदै गर्दाखेरिमा त्यसको चाहिँ पूर्ण पालना नभएको एउटा अध्यक्ष प्रचण्डले चाहिँ त्यसमा आशंका व्यक्त गर्नुभयो। गरिसकेपछि अहिले पछिल्लो चरणमा उहाँहरू बिचमा फेरि सहमति हुँदा त्यसको साक्षी चाहिँ राष्ट्रपतिलाई राखियो। जुन कुनै पनि एउटा दलको आन्तरिक मामलाको कुनै पनि विषयहरूको चाहिँ राष्ट्रपति साक्षी बस्नु हुँदैन थियो। एउटा चाहिँ संविधानको ठाडो उल्लङ्घन र राष्ट्रपतिको जुन मर्यादा हो त्यो मर्यादा विपरीतको चाहिँ कार्य त्यसलाई मानिन्छ। एउटा सन्दर्भ त्यो भयो। दोस्रो, अस्ति भर्खर नेकपाको स्थायी समितिको बैठक बसिरहेको थियो र स्थायी समितिको बैठक बस्ने क्रममा केही नेकपाका स्थायी समितिका सदस्यहरू जो मन्त्री पनि छन्, केन्द्रीय सदस्य, त्यसपछि गएर उनीहरू राष्ट्रपतिकामा स्थायी समितिको बैठक बस्नुभन्दा अगाडि नै भेट गर्न राष्ट्रपतिकामा गए। भन्न त भनिएको छ टाइम चाहिँ त्यति बेला नै पहिले नै लिइएको थियो, स्थायी कमिटीको बैठक त्योभन्दा पहिले पनि तय भएको हुन सक्थ्यो। तर के हो भन्दाखेरि पार्टीको आन्तरिक मामलामा चाहिँ के भइरहेको छ भनेर जानकारी लिने र त्यसपछि गएर पार्टीको आन्तरिक मामलामा चाहिँ कहीँ न कतै चाहिँ यस्तो हुनुपर्छ भन्ने खालको चाहिँ जुन उहाँले भावना बोक्नुभयो त्यो पनि एउटा राष्ट्रपतिको मर्यादाभन्दा बाहिरको कुराहरू हो। दोस्रो कुरा त्यो भयो। र तेस्रो कुरा भनेको चाहिँ हिजोको राष्ट्रपति रामवरण यादवले राजनीतिक दलका नेताहरूलाई भेट्नुहुन्थ्यो, तर उहाँले राजनीतिक दलका नेताहरू सबैलाई भेट्नुहुन्थ्यो र कुनै पार्टी विशेष जुन पार्टीबाट चाहिँ उहाँ राष्ट्रपतिमा निर्वाचित भएर जानुभयो त्यो पार्टी विशेषको आन्तरिक मामलामा उहाँ संलग्न भएको अहिले चाहिँ देखिएको छ। यो स्वाभाविक घटना होइन, यसले केही न केही कुराहरूलाई इङ्गित गरिरहेको छ।
केलाई इङ्गित गरिरह होला, सङ्केत के होला, यसलाई कुन रूपमा हामीले अनुमान गर्न सक्छौँ होइन? सङ्केत के हुन सक्छ? ताकि यो तपाईँले भनिसक्नुभयो यो स्वाभाविक होइन, अलिकति अस्वाभाविकै हो होइन, सङ्केत चाहिँ के हुन सक्छ?
सङ्केत त प्रष्टै छ, कार्यकारी राष्ट्रपतिको भूमिकातिर अग्रसर हुन खोजिएको कि जस्तो देखिन्छ। हुन्छ हुँदैन, भोलि कस्तो परिस्थिति आउँछ त्यो आफ्नो ठाउँमा छ। तर हिजो रामवरण यादव राष्ट्रपति हुँदै गर्दा र आज विद्यादेवी भण्डारी राष्ट्रपति हुँदै गर्दाखेरिमा चाहिँ हिजो रामवरण यादवको क्रियाशीलता र आज विद्यादेवी भण्डारीको क्रियाशीलता, देशको विदेशको भ्रमण होस्, यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ उहाँको विशेष गरेर राष्ट्रपतिको चाहना कार्यकारी राष्ट्रपतितिर बढी देखिन्छ। अब त्यसमा पूर्ण कार्यकारी हुन्छ, अर्ध कार्यकारी हुन्छ अथवा के हुन्छ त्यो चाहिँ भोलिका कुरा हुन्, तर क्रियाशीलता चाहिँ उहाँको बेसी देखिएको छ, जुन क्रियाशीलताले चाहिँ उहाँको शासन गर्ने चाहिँ जुन महत्त्वाकांक्षा हो त्यो महत्त्वाकांक्षालाई बढी नै उजागर गरेको जस्तो देखिन्छ। र यसमा उहाँको आफ्नो महत्त्वाकांक्षा मात्रै नभएर यसमा अदृश्य रूपमा चाहिँ विभिन्न शक्ति केन्द्रहरूले पनि यसमा कहीँ न कतै भूमिका निर्वाह गरेको जस्तो पनि देख्न सकिन्छ। शक्ति केन्द्रहरूमा चाहिँ देशी विदेशी सबै खालको शक्ति केन्द्रहरू यसमा जोडिएको हुन्छ। जस्तो हाम्रो शक्ति केन्द्रहरूभन्दा अहिले हाम्रो सेना छ र उहाँ हिजो रक्षा मन्त्री पनि भइसकेको, सेनासँगको एक खालको चाहिँ उहाँको समीपको सम्बन्ध र त्यसपछि गएर अहिले छिमेकीहरूसँगको चाहिँ सम्बन्धमा चाहिँ विशेष गरेर चाहिँ पोलिटिकल डिप्लोमेसी भन्दा पनि मिलिटरी डिप्लोमेसी चाहिँ हाबी हुँदै गर्दाखेरिमा राष्ट्रपतिलाई चाहिँ कहीँ न कतै चाहिँ सेनाले पनि यो कार्यकारीतिर चाहिँ अग्रसर गराउन भूमिका त खेलेको छैन भन्ने खालको आशंका चाहिँ यसले उब्जाएको छ। यसर्थ विदेशी शक्ति केन्द्रहरूको आफ्नो स्वार्थ होला, तर हाम्रो आन्तरिक मामलामा हेर्दाखेरि चाहिँ कहीँ न कतै चाहिँ सेनाको मिलिटरी डिप्लोमेसी चाहिँ सक्सेस हुँदै जाँदाखेरिमा चाहिँ कार्यकारी राष्ट्रपतिको चाहिँ भूमिकालाई पनि त्यसले स्थापित गर्ने हो कि भन्ने एउटा आशंका चाहिँ यसले जन्माएको छ।
त्यो अवस्था रहँदाखेरि त्यो देशको हितमा हुन्छ कि हुँदैन? त्यो चाहिँ
अहिले यसै भन्न सक्ने अवस्था चाहिँ छैन देशको हितमा हुन्छ हुँदैन, तर एउटा प्रजातन्त्रको हितमा चाहिँ हुँदैन, प्रजातन्त्रको पक्षमा चाहिँ त्यो हुँदैन। तर देशको हितमा चाहिँ त्यसको दीर्घकालीन र अल्पकालीन हामी दुवैतर्फबाट त्यसलाई हेर्नुपर्ने हुन्छ। र दीर्घकालीन रूपमा हेर्दाखेरि सैनिक शासन अथवा सैनिक चाहिँ अलि हाबी भएको व्यवस्थाहरू भनेकोमा त्यहाँनिर त्यति राम्रो अवस्था चाहिँ देखिँदैन। हामीले त्यो सामान्य चाहिँ पाकिस्तानको घटनाहरू हेऱ्यौँ भने पनि त्यसबाट स्पष्ट हुन्छ। सेनाको भूमिकालाई चाहिँ निर्वाचित सरकारको अर्थात् चाहिँ जनप्रतिनिधिहरूकै अधीनमा रहनुपर्छ भन्ने जुन खालको चाहिँ हाम्रो यो प्रजातान्त्रिक व्यवस्थाको मान्यता छ, त्यो मान्यतामा चाहिँ कहीँ न कतै चाहिँ यसले नकारात्मक असर नै पार्छ।
राष्ट्रपतिको एक खालको त्यो चाहना देखिन्छ भन्ने जुन विश्लेषण हो यहाँको, त्यो राष्ट्रपतिको यदि त्यो चाहना हो भने त्यो चाहनालाई सत्तारूढ दलले चाहिँ त्यो चाहना पुरा हुने गरी बल पुर्याइरहेछ यति बेला, त्यस्तो हो?
सत्तारूढ दलमा पनि विभाजन देखिन्छ, भित्री विभाजन चाहिँ देखिन्छ। जस्तो यो कार्यकारी राष्ट्रपतिको चाहिँ मुद्दा कसले उठायो भन्दा अहिलेका चाहिँ कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै उठाउनु भएको कि अब निर्वाचित प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर चाहिँ उहाँले सुरुदेखि नै उठाउँदै आउनु भएको हो। तर अहिले परिस्थिति कस्तो छ भनेर भन्दाखेरि चाहिँ कार्यकारी प्रधानमन्त्री त निकै नै शक्तिशाली हुनुहुन्छ नि, तर कार्यकारी प्रधानमन्त्री शक्तिशाली हुँदै गर्दाखेरि पनि त्यहाँभित्र पार्टीको चाहिँ आन्तरिक चाहिँ अहिले समस्या कस्तो देखिन थाल्यो भन्दाखेरि प्रधानमन्त्री ओली अलिकति चाहिँ स्वास्थ्यका कारणले होस् अथवा चाहिँ अरू कारणले होस् केही हदसम्म चाहिँ उहाँको क्रियाशीलता कमी हुने र त्यसपछि गएर पार्टी सत्ताबाट नै चाहिँ राज्य सत्ता प्राप्त गर्ने भएकोले पार्टी सत्तामा चाहिँ प्रचण्डजी चाहिँ हाबी हुँदै गर्दाखेरिमा चाहिँ भोलि कुनै न कुनै रूपमा चाहिँ प्रचण्डजी हाबी हुन नदिनको लागि त्यहाँभित्रको चाहिँ शक्ति सङ्घर्षको परिणतिको रूपमा पनि विभाजित छ। एउटा खेमाले चाहिँ राष्ट्रपतिलाई कार्यकारी बनाउने चाहिँ इच्छा राख्छ भने हिजोको जसले राष्ट्रपति कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने चाहिँ खेमा हो, विशेष गरेर माओवादी खेमा, ऊ चाहिँ अहिले डिफेन्सिभ फर्ममा चाहिँ रहेको छ। उसले चाहिँ अहिले कार्यकारी राष्ट्रपति होइन, संविधान संशोधन गरेर अर्को पटक निर्वाचनसम्ममा चाहिँ कार्यकारी राष्ट्रपतिको उसको योजना हो। तर पूर्व एमालेहरूले चाहिँ कार्यकारी राष्ट्रपति चाहिँ अब बनाउँदा के फरक पर्यो त, यो किनभने हाम्रो कमन एजेन्डा नै भयो अबको लागि भन्दै गर्दाखेरिमा अहिले प्रचण्डजीलाई डिफेन्सिभ बनाउनको लागि पूर्व एमालेहरूले चाहिँ गरेको चाहिँ यो एउटा पूर्व एमालेहरू पनि विशेष गरेर केपी ओलीको गुटकाले गरेको एउटा प्रपञ्च हो। त्यो केपी ओलीको गुटमा हिजो उहाँ राष्ट्रपति नभइन्जेलसम्म विद्या भण्डारी पनि त्यही गुटमा हुनुहुन्थ्यो अथवा चाहिँ त्यहाँभित्र पनि एउटा माइक्रो गुट चाहिँ चलाइरहनु भएको थियो। त्यसले गर्दाखेरि यो पार्टीभित्रको चाहिँ आन्तरिक चाहिँ जुन द्वन्द्व हो त्यो आन्तरिक द्वन्द्वको प्रतिबिम्ब पनि तपाईँको के छ भन्दा कार्यकारी राष्ट्रपतिले त देखिँदै गएको छ।
प्रचण्डलाई हाबी हुन नदिनका लागि तपाईँकै शब्दमा केपी शर्मा ओली गुटले चालेको एक खालको यो रणनीतिक कदम हो होइन?
कदम हो एकदम मेरो बुझाइ त्यो हो। अब मेरो बुझाइ चाहिँ सत्य नहोस् म त्यो चाहन्छु, तर अहिले त्यही देखिँदैछ। र राष्ट्रपतिलाई प्रधानमन्त्री चाहिँ को आफ्नो स्वास्थ्यको कारण विविध कारणले गर्दाखेरि चाहिँ क्रियाशीलता हुन नसकेको अवस्थामा चाहिँ कुनै न कुनै रूपमा चाहिँ राष्ट्रपतिलाई क्रियाशील बनाउन सकियो अथवा राष्ट्रपतिलाई केही अधिकार संविधान संशोधन नै गरेर, किनभने आज चाह्यो भने नेकपाले संविधान संशोधन भोलि नै गराउन सक्छ, त्यसलाई केही अधिकार दिएर पनि राष्ट्रपतिलाई क्रियाशील गराउन चाहिँ पूर्व एमालेकाहरू चाहिँ त्यसमा बढी नै उद्यत भएको देखिन्छ। र पूर्व एमालेको जुन साथीहरू हो नेपाल कम्युनिस्ट पार्टीभित्रको, उनीहरूले प्रचण्डलाई हाबी हुन नदिनको लागि कुनै न कुनै रूपमा राष्ट्रपतिलाई क्रियाशील गराउन उनीहरू चाहन्छन् नै।
त्यो अवस्था रहिरहँदा एक खालको यो अन्तर्द्वन्द्व, नेकपाभित्रको यो अन्तर्द्वन्द्वका क्रममा चाहिँ मानिलिउँ तपाईँले अनुमान गरे जस्तो, तपाईँले विश्लेषण गरे जस्तो अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो गुट चाहिँ सफल भयो भनेदेखि नेकपा के होला त्यसपछि?
नेकपा फुट्न चाहिँ फुटिहाल्दैन, तर अब अहिले हामीले देखेको नेपालका राजनीतिक दलहरू नेकपा मात्रै नभनौँ, यी पार्टीभन्दा पनि चाहिँ गुटहरूको झुन्ड हो। मेरो बुझाइमा चाहिँ यिनीहरू गुटहरूको झुन्ड हो र प्रदीप गिरीकै भाषा सापट लिने हो भने पनि गृहहरू सञ्चालन गरिरहेको हो। त्यसकारण चाहिँ यो झुन्डहरूमा चाहिँ त्यहाँ खेल्दै जाने कुराहरू हुन्छ र एउटा बलियो हुन्छ, अर्को कमजोर हुन्छ। त्यति हुँदा नि एकै ठाउँमा बस्छन् र कुनै न कुनै दिन मेरो पालो आउँछ भन्दै चाहिँ पर्खिँदै बसिरहेका हुन्छन्। यसले के देखाउँछ भनेर भन्दाखेरि कम्युनिस्ट पार्टी कुनै नीति सिद्धान्तका कारणले गर्दाखेरि चाहिँ एकीकरण भएको होइन। मेरो बुझाइ त स्पष्ट छ, यो स्वार्थहरूको चाहिँ एकीकरण हो र त्यो स्वार्थहरूको एकीकरणमा चाहिँ एकीकरण गर्ने क्रममा चाहिँ कसैको स्वार्थ सिद्ध हुन सक्छ, कसैको स्वार्थ सिद्ध नहुन सक्छ, तर जान चाहिँ यसरी जान्छ, पार्टी चाहिँ कमजोर हुँदै जान्छ।
अब यो विश्लेषण सुनिरहँदाखेरि नेपालमा जुन राजनीतिक स्थायित्वको जो सपना देखेका जनताहरू, नागरिकहरूले अब फेरि राजनीतिक स्थायित्वको त्यो सम्भावना चाहिँ रहेनछ भनेर बुझ्दाखेरि पनि हुने भयो होइन, यदि यो कुरा चाहिँ सत्य हुँदै गयो भनेदेखि।
राजनीतिक स्थायित्वलाई हामीले सरल रूपमा सरकारको स्थायित्वलाई मात्रै चाहिँ बुझ्ने र बुझाउने प्रयत्न गरिएको छ, जुन कुरा होइन। त्यति मात्रै होइन, राजनीतिक स्थायित्व भनेको चाहिँ व्यवस्थाको स्थायित्व हो, सिस्टमको स्थायित्व हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त यो अहिलेको चाहिँ कम्युनिस्ट पार्टीको भित्रको आन्तरिक चाहिँ जुन द्वन्द्व हो, त्यो द्वन्द्वले तपाईँको सरकारको स्थायित्व मात्रै होइन, त्यो द्वन्द्वले त तपाईँको व्यवस्थाको स्थायित्वमाथि नै प्रश्न चिन्ह खडा गरिरहेको छ। हिजो संविधान घोषणा गर्दाखेरि संविधानमा गरिएका व्यवस्थाहरू के के थिए भन्दाखेरि चाहिँ वेस्ट मिनिस्ट्रियल सिस्टम नै हो, रिप्रेजेन्टेटिभ सिस्टम नै हो। त्यो सिस्टमलाई अङ्गीकार गरिएको थियो भन्दाखेरि संवैधानिक सर्वोच्चता अथवा संविधानको सर्वोच्चता र त्यसले निर्माण गरेका चाहिँ संयन्त्रहरूको बिचको तपाईँको तालमेल अथवा चाहिँ शक्ति सन्तुलन हो। आज कार्यकारी राष्ट्रपतितिर हामी जाँदै गऱ्यौँ भने चाहिँ हामीले त्यो संविधानको चाहिँ जुन इन्फ्रास्ट्रक्चर हो त्यो इन्फ्रास्ट्रक्चरमा आधारभूत चाहिँ त्यसको नर्म्समा नै चाहिँ प्रहार गरेको देखिन्छ भने त तपाईँको व्यवस्थै धर्म रहने जान्छ नि त। त्यसले गर्दाखेरि स्टेबिलिटीको हामी स्थायित्वको कुरा गर्छौँ भन्दाखेरि सरकारको स्थायित्व महत्त्वपूर्ण कुरा होइन, तपाईँको व्यवस्थाको स्थायित्व र पद्धतिको स्थायित्व महत्त्वपूर्ण हो। र पद्धति हामीले निर्माण गर्न पनि सकेका छैनौँ र पद्धतिको स्थायित्वको बारेमा चाहिँ हामीले अझै सोच्न पनि सकिरहेका छैनौँ भने स्थिरताको कुरो भनेको चाहिँ मलाई लाग्छ नेपालको लागि अझै पनि धेरै ठुलो चुनौतीको विषय हो र स्थिरता झट्टै आउन सक्ने सम्भावना पनि देखिँदैन।
नेकपाभित्रको यो अन्तर्द्वन्द्व यसो बाहिरबाट हेर्दाखेरि चाहिँ खास छैन है भने जस्तो देखिन्छ, तर भित्र खोतल्दै जाने भनेदेखि अन्तर्द्वन्द्व ज्यादा देखिन्छ होइन। यो अन्तर्द्वन्द्वका कारणले राजनैतिक स्थायित्वलाई मात्रै धक्का पुग्ने होइन कि यसले व्यवस्थालाई नै धक्का पुग्छ भन्ने जो कुरा तपाईँले गर्नुभयो नि, यो व्यवस्थालाई नै धक्का पुग्ने खालका गतिविधिहरू नै हुन्, त्यही नै हो भनेर ठोकुवा नै गर्न सकिन्छ?
होइन, व्यवस्था
ताकि यो व्यवस्था नै सत्तारूढ दल नेकपाका कतिपय नेताहरूले रुचाइरहेका छैनन् भन्न सकिन्छ?
होइन, कतिपय नेताहरूले रुचाइरहेका छन् भने हुँदैन, आम पिपुलले के प्राप्त गरे व्यवस्थाबाट, त्यो महत्त्वपूर्ण कुरा हो। अहिले हेर्दै जाँदाखेरि आम पिपुलहरू त साँच्चै भन्ने हो भने करको बोझमा छन्। आम पिपुलहरूले चाहिँ कुनै किसिमको पनि गभर्मेन्टबाट सर्भिस डेलिभरीको चाहिँ कुराहरू पाइरहेका छैनन्। हामीले तीन तहको सरकार बनायौँ, माथिल्लो तहको सरकारको भूमिका देखिएको छ, स्थानीय तहको सरकारको भूमिका देखिएको छ, तर बिचको तहको सरकारको भूमिका देखिएको छैन। यसले त जनतामा वितृष्णा लिएर आइरहेको छ नि। यो वितृष्णाले गर्दाखेरि तपाईँ जनतामा जब वितृष्णा आउँछ त्यसले चाहिँ व्यवस्थालाई स्थायित्वतिर लैजान्छ भन्ने कुरै भएन। सबभन्दा नेताहरूको क्रेडिबिलिटी घट्दै गइरहेको छ। नेताहरूको क्रेडिबिलिटी घट्नु भनेको के हो भन्दाखेरि चाहिँ पिपुलले चाहिँ यो व्यवस्था चाहिँ ठिक हो तर नेता गलत हो भनेर भन्दैन, नेताहरू गलत भयो भने चाहिँ व्यवस्था पनि गलत हो भनेर भनिरहेको हुन्छ नि। पिपुलको जब नैराश्यता बढ्दै जान्छ भने नेताहरूको चाहिँ क्रियाकलापले मात्रै निर्धारण गर्ने होइन कि चाहिँ पिपुलको त्यो नैराश्यताले पनि के गर्छ भने यो व्यवस्थालाई चाहिँ अन्यत्रतिर जानको लागि यसको स्थायित्वमा चाहिँ त भयङ्कर ठुलो प्रश्न चिन्ह खडा गर्छ। त्यसले गर्दाखेरि व्यवस्थाको स्थायित्व त चाहिँ देखिएकै छैन, यसको जुन नर्म्स हो नर्म्स अनुसारको पालना भएकै छैन। हिजोका घटनाहरू हेर्दै आउन हामीले, किन भन्दाखेरि आज साँच्चै भन्ने हो भने न्यायालय डराइरहेको छ। दुई तिहाईसँग त न्यायालय पनि त डरायो नि। जब न्यायालय डराउँछ र त्यसपछि गएर चाहिँ संवैधानिक अङ्गहरू चाहिँ डराउँछन्, अब यतिसम्म कि चाहिँ संवैधानिक अङ्गहरूलाई चाहिँ डिपार्टमेन्ट, सरकारको डिपार्टमेन्ट जस्तो बनाउने प्रयत्न भइरहेको छ संवैधानिक अङ्गलाई। भनेपछि चाहिँ त तपाईँको डेमोक्रेसीको जुन फन्डामेन्टल चाहिँ इन्स्टिट्युसन्सहरू हुन् त्यो इन्स्टिट्युसन्समाथि नै तपाईँ एकमाथि प्रहार गर्दै जानुहुन्छ भने डेमोक्रेसी त रहँदै रहँदैन, भनेपछि व्यवस्था रहने त कुरै रहेन। त्यसले गर्दाखेरि व्यवस्थामा त निकै ठुलो चाहिँ चुनौती आइसकेको छ।
यो व्यवस्थामा चुनौती आयो भनिरहँदाखेरि यो व्यवस्था पछिको अर्को व्यवस्था चाहिँ कस्तो हुन सक्ला, के देखिन्छ सम्भावना?
होइन, त्यसमा त बहस गर्न सकिन्छ, त्यसका सम्भावनाहरू अनेकन छन्, त्यसका सम्भावनाहरू धेरै छन्। त्यसको सम्भावनाहरू मैले अघि नै पनि चाहिँ यहाँलाई चाहिँ
जस्तो के के हुन सक्ला? एउटा तपाईँले भन्नुभयो अघि होइन, त्यो कार्यकारी जो राष्ट्रपति किसिमले सेनाले साथ दिएको सैनिक शासन भनौँ न, त्यो व्यवस्थाको एउटा त्यो लक्षण एउटा देखिँदैछ भन्नुभयो। जस्तो सतहमा भन्दा नि अलिकति मिहिन ढङ्गले विश्लेषण गरेर हेर्दाखेरि कस्ता कस्ता विकल्पहरू चाहिँ हाम्रा अगाडि देखिन्छन्, के देखिन्छ त्यसो?
होइन, अहिले तत्कालको लागि विकल्प हेर्दाखेरि यही व्यवस्थाभित्रबाट, यही संविधानभित्रबाट कार्यकारी राष्ट्रपतिको एउटा विकल्प देख्न सकिन्छ, त्यो पनि सेनाको ब्याकिङमा। त्यो भएको कारणले एउटा त्यो किनभने यो व्यवस्था चलाउन अब गाह्रो भइसक्यो, यो व्यवस्था निकै महँगो भइसक्यो र यो व्यवस्था महँगो भएको कारणले गर्दाखेरि हामीले थेग्न सक्छौँ भन्ने कुराहरूमा अहिले पनि नेताहरूमा पनि विश्वास छैन, आम पिपुलमा त त्यो विश्वास नै छैन एउटा। त्यो भएकोले चाहिँ तत्कालको विकल्प भनेको सेनाको ब्याकिङमा कार्यकारी राष्ट्रपति एउटा सम्भावना त्यो देखिन्छ। दोस्रो, अब मानौ नमानौ यो देशमा दुईवटा शक्ति त हो नि। एउटा शक्ति भनेको चाहिँ राजनीतिक दल, अर्को शक्ति भनेको चाहिँ हिजोको संवैधानिक राज संस्था। यो दुईवटा शक्ति हिजो पनि थिए र आज त्यो संवैधानिक राज संस्था ढले तापनि त्यसलाई मान्ने एउटा समूह त अझै पनि छँदैछ। त्यो शक्ति अहिले पनि कहीँ न कतैतिर चाहिँ त्यो देखिरहन्छ। किनभने आज राजाको कुनै क्रियाशीलता भयो भने चाहिँ नेताहरूले सबभन्दा बढी छिटो प्रतिक्रिया दिनुको अर्थ के हो त भन्दाखेरि चाहिँ राज संस्था आज पनि नेपाली जनताको कहीँ न कतै चाहिँ एउटा चाहिँ कुनामा छ है भन्ने खालको त्यसले देखाउँछ। त्यसले गर्दाखेरि भोलि मैले यहाँलाई पहिले पनि चाहिँ भनिसकेको छु, पहिलो विकल्प भनेको कार्यकारी राष्ट्रपति नै एउटा विकल्प हो र कार्यकारी राष्ट्रपति पनि चाहिँ त्यो पनि सेनाको ब्याकिङमा, र यो अहिलेको चाहिँ राजनीतिले तपाईँको यो व्यवस्थालाई धान्न सक्ने अवस्थामा चाहिँ देखिँदैन। यसका दुईवटा चाहिँ मुख्य कारणहरू छन्। एउटा सरकारको संवैधानिक वैधता छ तर राजनीतिक वैधता यसले गुमाउँदै गइरहेको छ। अझ विशेष गरेर भन्दा पर्फर्मेन्स लेजिटिमेसी यसले गुमाइसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ सत्तारूढ पार्टीको आफ्नै किसिमका चाहिँ समस्याहरू छन्, उसको पनि आफ्नो राजनीतिक वैधतालाई चाहिँ यहाँनिर गुमाएको देखिन्छ। दोस्रो, प्रतिपक्षको धर्म हो, प्रतिपक्षले चाहिँ जब सरकारसँग चाहिँ जनता निराश हुन्छन् भने उसले आफूतिर आकर्षित गर्नुपर्ने हो। सरकारले गल्ती गरे पनि हामी प्रतिपक्षी छौँ, भोलि हामी विकल्प दिन सक्छौँ भन्ने खालको चाहिँ प्रतिपक्षले गर्नुपर्ने हो। आज त्यो प्रतिपक्ष प्रतिपक्षको भूमिकामा छैन। त्यसले गर्दाखेरि जब तपाईँको सत्ता पक्षको पनि चाहिँ पोलिटिकल लेजिटिमेसी सकिने, प्रतिपक्षको पनि पोलिटिकल लेजिटिमेसी सकिने हो भने चाहिँ त तपाईँको यो जुन लोकतान्त्रिक व्यवस्था हो त्यो लोकतान्त्रिक व्यवस्था सहज रूपमा अगाडि जान सक्दैन। त्यस कारण चाहिँ यसको विकल्पमा चाहिँ लोकतान्त्रिक प्रक्रियाबाट चाहिँ अलोकतान्त्रिक व्यवस्था पनि हुन सक्छन्, लोकतान्त्रिक प्रक्रियाबाट अलोकतान्त्रिक व्यवस्था लोकतान्त्रिक व्यवस्था पनि जान सक्छन्। त्यो संविधानले नै व्यवस्था गर्ने कुरा हुन् र अब यो व्यवस्था चल्न सक्दैन, यथास्थितिमा देश अगाडि जान सक्दैन भन्ने कुरामा म मात्र होइन, अधिकांश विश्लेषकहरूको र इभन नेताहरूको पनि त्यो एउटा आत्मबल र आत्मविश्वास चाहिँ छैन। त्यसले गर्दाखेरि विकल्पको रूपमा अहिले तत्कालको लागि कार्यकारी राष्ट्रपतिको विकल्प, दोस्रो संवैधानिक राज संस्था सहितको लोकतन्त्रको विकल्प पनि हुन सक्छ। अब यसमा यिनै राजनीतिक दलको भूमिका फेरि भोलि स्पष्ट रूपमा आउन सक्ने अवस्था
बलियो सम्भावना चाहिँ के छ यो विकल्पको कुरा गर्दाखेरि?
अहिले तत्कालको लागि कार्यकारी राष्ट्रपतिको बलियो सम्भावना देखिन्छ। संवैधानिक राज संस्थाको भन्दा कार्यकारी राष्ट्रपतिको चाहिँ सबैभन्दा चाहिँ नजिकको सम्बन्ध चाहिँ देखिन्छ। यसलाई पुष्टि गर्ने आधारहरू धेरै छन्।
जस्तो कतिपयले के पनि भन्छन् भने कार्यकारी राष्ट्रपतिको त्यो सम्भावना का विषयमा पनि चर्चा, बहस, विश्लेषणहरू भइरहेछन्। अब जस्तो अहिलेको राष्ट्रपति जसको एक खालको सामिप्यता भनौँ न दरबारसँगको, पूर्व राजासँगको, पूर्व राज दरबार भनौँ न सँगको एक खालको त्यो सामिप्यता जो देखिएको छ योभन्दा अगाडि, जस्तो राष्ट्रपतिको छोरीको विवाहमा पूर्व राजालाई बोलाइनु, पूर्व राजाको नातिको जुन व्रतबन्धका क्रममा राष्ट्रपतिलाई बोलाइनु, राष्ट्रपति जानु, यसले गर्दा एक खालको सामिप्यता छ र त्यो अहिलेको व्यवस्था लामो समयसम्म टिक्दैन भन्ने त्यो अनुभूति दल, तिनका नेताहरू र स्वयं राष्ट्रपतिमा पनि भएका कारणले बिस्तारै बिस्तारै संवैधानिक राज संस्थातिर त्यो जाने बाटो चाहिँ खनिरह हो है अहिले भनेर पनि भन्छन्। त्यो त्यस्तो पनि देखिन्छ बाटो यिनै दलहरूले, अहिलेकै व्यवस्थाका जो पक्षधर भनिएकाहरूले संवैधानिक राज संस्थाको त्यो बाटो खन्न लागेका हुन्, त्यस्तो देखिन्छ।
अब यसमा अहिलेको दलहरूको भूमिका मात्रै चाहिँ पर्याप्त हुँदैन। यसमा अहिलेका दलका साथसाथै यो देशको आन्तरिक मामलामा, राजनैतिक मामलामा बाह्य भूमिका पनि देखिएको कारणले गर्दाखेरि बाह्य देशहरूको यदि त्यस्तो चाहना हो, विशेष गरेर छिमेकीहरूको, हामी भारत र चीनको त्यो चाहना हो भने त्यो अवस्थामा यिनै दल मार्फत पनि चाहिँ त्यतातिर जाने सम्भावना चाहिँ देखिन्छ। अब जस्तो राष्ट्रपति र चाहिँ पूर्व राजाको बिचको चाहिँ सम्बन्धको कुराहरू चाहिँ जुन यहाँले उल्लेख गर्नु, त्यो चाहिँ हामीले भिजिबल्ली देखेका कुराहरू पनि हुन्। अब परिस्थिति कस्तो आउन सक्छ भन्दाखेरि भोलि तत्कालको लागि व्यवस्था सकियो, अब यसलाई चाहिँ सहज रूपमा चाहिँ संवैधानिक राष्ट्र सहितको नागरिक व्यवस्थाको रूपमा रूपान्तरण गर्नु पर्यो भने पनि अहिलेको कार्यकारी राष्ट्र र संवैधानिक राजतन्त्र सहितको अगाडि जाने सम्भावना पनि एउटा विकल्पको रूपमा त्यसलाई पनि हेर्न सकिन्छ। तर त्यो विकल्पको चाहिँ अहिले तत्काल चाहिँ बाह्य शक्तिहरूको चाहिँ जुन रणनीति हो त्यो रणनीतिलाई हेर्दाखेरि चाहिँ तत्काल चाहिँ त्यो हुन सक्ने सम्भावना देखिँदैन। तर कुनै न कुनै रूपमा अहिलेका हाम्रा छिमेकीहरू, नजिकका छिमेकीहरू एक ठाउँमा आउन सक्यो भने त्यो पनि एउटा विकल्पको रूपमा चाहिँ रहन सक्छ।
यो वैकल्पिक बाटो चाहिँ खन्न चाहिँ खनिन्छ नै होइन?
त्यस्तो त निश्चित छ।
त्यसो भए कहिलेसम्म खनिसकिएला, कहिलेसम्म खन्लान् खन्नेहरूले के देखिन्छ ताकि यो अहिलेको व्यवस्था टिक्दैन रहँदैन भनेर जो यहाँले पनि भन्नुभयो, अरूले पनि बेला बेलामा भनिरहेछन्, ताकि त्यो बाटो चाहिँ खन्ने त्यो काम त सुरु भइसक्यो भनेर भनिरहेछन्, ताकि त्यो विकल्प नै चाहिँ कहिलेसम्म खडा भइसक्ला के अनुमान गर्न सकिन्छ? ताकि ठ्याक्कै यति नै भनेर भन्न त कठिन नै होला होइन, तैपनि केही अनुमानहरू?
अनुमानहरू त बिस्तारै बिस्तारै चाहिँ लगाउन सकिन्छ। जस्तो पहिलो के हो भन्दाखेरि तपाईँले नजिकका छिमेकीहरूलाई चाहिँ तपाईँले हेर्नुभयो भने त्यहाँबाट नि केही हदसम्म हामी अनुमानहरू गर्न सक्छौँ। जस्तो भारत अहिले पुनर्जागरणमा गइरहेको छ, त्यो पनि वैदिक दर्शनको पुनर्जागरणतिर लागिरहेको छ अथवा सांस्कृतिक राष्ट्रवादको पुनर्जागरणमा लागेको छ। चीन हिजोको सांस्कृतिक क्रान्ति गर्ने चीन चाहिँ आज तपाईँको चाहिँ सांस्कृतिक पुनर्जागरणमा लागेको छ। भनेपछि त्यसको चाहिँ जुन बाछिटा हो त्यो त नेपालमा निश्चित रूपमा पर्दै जान्छ। तर अब मात्रै के हो भने कति समय भन्ने कुरा चाहिँ यकिन गर्न चाहिँ सकिँदैन। तर यो प्रक्रिया चाहिँ अब सुरु भइसकेको छ र यसले कोर्स लिनलाई चाहिँ केही नभए पनि मलाई लाग्छ यो चुनावको अवधि जति छ नि त्यो अवधिसम्ममा यसले एउटा कोर्स पुरा गर्छ र अर्को चुनाव हुन पाउँदा नपाउँदै चाहिँ हामीले एउटा परिवर्तन चाहिँ देख्ने सम्भावना चाहिँ बढी नै देखिन्छ।
ठिक छ, यो विषयमा अब यति नै कुराकानी गरौँ। अर्को अघि हामीले कार्यक्रमको सुरुमा पनि एमसीसी सभामुख होइन यो विषय जो उठान गर्न लागिरहेको थियौँ त्यसमा प्रवेश गर्न चाहेँ। तत्कालीन सभामुख कृष्णबहादुर महराको त्यो बहिर्गमन त्यसलाई चाहिँ एमसीसीसँग जोडेर हेरियो र पछिल्लो समयमा एमसीसी जो अमेरिकी सहयोग यो चाहिँ निकै विवादमा पनि परेको छ। यो सन्दर्भलाई चाहिँ कुन रूपमा विश्लेषण गर्नुभएको छ?
अब घटनाक्रमहरूले नै पुष्टि गर्ने कुरा हुन्। कृष्णबहादुर महराको पक्राउसँगै त्यसको केही दिनपछि मलाई लाग्छ 3 दिन 4 दिनमा प्रधानमन्त्रीजीले के भन्नुभयो भन्दा एमसीसीलाई रोकेर कृष्णबहादुर महराले गल्ती गरे। त्यसको अर्थ के हो? त्यसको अर्थ चाहिँ हामीले के लाउन थाल्यौँ भने सभामुखको क्रियाकलापप्रति प्रधानमन्त्री सन्तुष्ट हुनुहुन्न थियो। भनेपछि त्यो अवस्थामा सभामुख त धरापमा पर्ने करिब करिब निश्चित रहेछ, त्यो त भित्रैदेखि पाकिरहेको रहेछ। र अब त्यसमा चाहिँ विषय जोडियो एमसीसी हो। उहाँ हाम्रो संविधानले हामीले परिकल्पना गरेको कुरा के हो त भन्दाखेरि त्यो चाहिँ संवैधानिक पदमा बसेको व्यक्तित्वको जुन आचरण चाहिँ देखियो त्यो आचरण भनेको चाहिँ निन्दनीय हो र त्यो आचरणको चाहिँ सजाय उहाँले भोगिरहनु भएको छ, त्यसमा त कुनै दुईमतै भएन। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ त्यस्तो आचरण बोक्ने कि कृष्णबहादुर महरा मात्रै हुन् त, खोज्दै जानेहरू धेरै नै हुन्छन्। तर त्यस्तै चाहिँ त्यति नै पदीय हैसियत नभए पनि सो सरहको पदीय हैसियतमा बसेका अन्य पनि त्यस्तै किसिमको मिडियामा चाहिँ न्युज आएकाहरूलाई केही पनि नहुने, तर कृष्णबहादुर महरा चाहिँ जानी भनिसकेपछि त्यो एउटा घटना मात्रै होइन रहेछ, त्यसमा एमसीसी पनि जोडिएको हो कि भन्ने कुरा चाहिँ अहिले घटनाक्रमहरूले पुष्टि गर्दै आइरहेका छन्। र अब एमसीसीको बारेमा अलिकति चाहिँ हामीले थोरै त्यसको पृष्ठभूमिलाई बुझ्नुपर्छ। एमसीसी कसरी आयो? एमसीसी आउनुको पृष्ठभूमि के हो भन्दा 2012मा सी जिनपिङको चीनमा उदयसँगै, राष्ट्रपतिको रूपमा उदयसँगै सी जिनपिङले के गर्नु भन्दा BRI, belt and road initiatives भनेर चाहिँ उहाँले विश्वलाई नै कनेक्ट गर्ने खालको चाहिँ विशेष गरेर चाहिँ डेभलपमेन्ट, यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ उहाँले विश्वलाई नै कन्ट्रिब्युसन गर्नुपर्छ भनेर उहाँ पहिला त अफ्रिकातिरै लाग्नुभयो।
र अफ्रिकामा गएर उहाँले जब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका चाहिँ कामहरू यो गर्न थाल्नुभयो, त्यसपछि गएर चाहिँ एमसिसी चाहिँ अमेरिकन चाहिँ स्ट्राटेजीको रूपमा चाहिँ आयो। ए अब चाइनाले त्यो गरिरहेको छ नि, त्यसलाई रोक्नको लागि एमसिसी लिएर आउनुपर्छ, अर्थात् मिलेनियम च्यालेन्ज कोअपरेसनको चाहिँ जुन प्रोजेक्ट हो त्यो प्रोजेक्ट विश्वभरि लन्च गर्नुपर्छ भनेर अमेरिकाले पनि त्यसपछि सी जिनपिङले सुरु गरिसकेपछि त्यो आएको हो। अर्थात् बीआरआईको प्रतिक्रियामा एमसिसी चाहिँ आयो। र आइसकेपछि नेपालमा पनि अब त्यसको प्रवेश त निश्चित नै थियो, किनभने पहिलो कार्यकालमै बीआरआईको बारेमा एक हिसाबमा हाम्रो अन्डरस्ट्यान्डिङ भएको, तर चाहिँ त्यसको एग्रिमेन्टहरू भइसकेका थिएनन्। र त्यसपछि गएर केपी ओलीको त्यो सरकार अपदस्थ भइसकेपछि अनि जब पुष्पकमल दाहाल प्रचण्डको सरकार बन्यो, त्यो सरकार बनिसकेपछि चाहिँ त्यो प्रक्रियाहरू चीनसँगको बीआरआईको प्रक्रियालाई चाहिँ अगाडि बढाउने, के चीनसँगको बीआरआईको प्रक्रिया र अमेरिकन एमसिसीको प्रक्रियालाई चाहिँ सँगसँगै लिएर जाने जस्तो अवस्था उहाँको थियो। तर उहाँको सरकार गइसकेपछि चाहिँ जब शेरबहादुर देउवाको सरकार आयो, त्यसमा पनि ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदै गर्दाखेरिमा चाहिँ चीनसँगको बीआरआईसँग एग्रिमेन्ट नगरिकन त्यो सरकारको अर्थमन्त्रीले अमेरिकाको एमसिसीसँग एग्रिमेन्ट गर्नुभयो। अब यसलाई चाहिँ हामीले चलाउने भनेर एग्रिमेन्ट गरिसकेपछि अहिलेसम्म आइसक्दाखेरि के देखियो त भनेर भन्दाखेरि राष्ट्रपतिको चाहिँ चीन भ्रमण यसै वर्षको र त्यसपछि गएर त्यहाँ बीआरआई सम्बन्धी हामीले गरेको एग्रिमेन्ट र त्यसको चाहिँ प्रतिक्रिया स्वरूपमा चाहिँ पहिले नै योभन्दा पहिले नै चाहिँ हाम्रो एग्रिमेन्ट त उसँग भइसकेको थियो, एमसिसीसँग भइसकेको थियो, शेरबहादुर देउवाकै पालामा ज्ञानेन्द्र बहादुर कार्कीले गरिसक्नु भएको थियो। भनेपछि अहिले चाहिँ दोहोरो चाहिँ दबाबमा चाहिँ यो परेको हो। र यसको चाहिँ प्रतिबिम्ब कहाँ देखियो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको चाहिँ बैठकमा देखियो। र नेपाल कम्युनिस्ट पार्टीमा पनि विशेष गरेर हिजोको एमाले, त्यसमा पनि अझ भन्नुपर्दा केपी ओली गुट, त्यो गुट चाहिँ एमसिसीको पक्षमा छ र त्यसपछि गएर प्रचण्ड लगायत पूर्व एमालेको चाहिँ गुट चाहिँ यो बीआरआईको पक्षमा, अर्थात् चाहिँ एमसिसीको पक्ष, पूर्व माओवादी एमसिसीको पक्षमा चाहिँ छैन। र त्यसैको चाहिँ रडाको चाहिँ अहिले त्यो बाहिर निस्केको हो, जसले गर्दाखेरि चाहिँ आज एमसिसी बीआरआई त आज हामीकोमा चाहिँ बहसको विषय छैन, त्यसमा त हामी एग्रिमेन्ट गरिसकेका छौँ। भनेपछि एमसिसी आज बहस र विवादको विषय चाहिँ यसरी बनेको छ। र एमसिसी र बीआरआईको चाहिँ अलिकति भिन्नता हेऱ्यौँ भन्दाखेरि नेपालको कन्टेक्समा एज ए एनालिस्ट म एउटा चाहिँ सामान्य निष्पक्ष भएर भन्नुपर्दाखेरि चाहिँ चाइनाको बीआरआई मोडरेटली एमसिसी भन्दा चाहिँ हामीले हाम्रो हित अनुकूल चाहिँ देखिन्छ, किनभने त्यसले सेयर्ड फ्युचरको कुरा गर्छ भने एमसिसीको चाहिँ विशेष गरेर अमेरिकन चाहिँ मन्त्रीहरूले पनि के भनेको छ भन्दाखेरि एमसिसी भनेको चाहिँ इन्डो पेसिफिक चाहिँ रणनीतिको एउटा हिस्सा हो भनेको अवस्थामा हामी इन्डो पेसिफिकबाट चाहिँ बाहिर निस्किन खोजिरहेका छौँ, त्यसमा हाम्रो संलग्नता छैन भनेर हामी भनिरहेका छौँ भने त्यसको हिस्सामा हामी जाँदै गर्दाखेरिमा यसले कस्तो खालको परिणति लिएर आउने हो त्यो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। र अमेरिकाको सहयोग भनेको एउटा कुरा के हामीले बुझ्नुपर्छ भने अमेरिकाको सहयोग भनेको सबै सहयोग हामी गरिब भएर हामीलाई चाहिँ दुःख देखेर चाहिँ उसले सहयोग गरेको होइन कि उसको आफ्नो रणनीति अन्तर्गत नै सहयोग गरेको। 1948मा नै अमेरिकाले भनेको छ नेपाल भनेको एसियाको ककपिट हो भने मतलब एसियाको ककपिट भने आजको मितिमा चाहिँ दुईवटा विशाल जनसङ्ख्या, दुईवटा बजार र त्यसै विशेष गरेर पनि चाहिँ चाइनालाई कन्टेन गर्नको लागि चाहिँ लिएर आएको चाहिँ त्यो रणनीति हो। त्यसो भएर त्यो रणनीतिमा हामी छैनौँ भन्दाखेरि यो जुन एमसिसी हामी कहाँ आएको छ यो हाम्रा लागि त्यति हितकर चाहिँ होइन। तर हिजो सफ्टवेयरमा काम गरेको अमेरिकाले चाहिँ पहिलो पटक नेपालमा चाहिँ अब हार्डवेयरमा हामी काम गर्छौँ, इन्फ्रास्ट्रक्चरमा काम गर्छौँ भन्दाखेरि त्यसलाई नकारात्मक रूपमा लिनुपर्ने होइन। तर बीआरआईको हिस्सा, सरी एमसिसीको हिस्सा भनेको तपाईँको यो इन्डो पेसिफिक रणनीतिको हिस्सा एमसिसी हो भन्ने भयो भने चाहिँ हामी त्यसबाट अलग रहनु नै चाहिँ हितकर हुन्छ। त्यसले गर्दाखेरि यो विवाद र बहसको विषय बनेको।
अब यो सभामुख चयनको विषयलाई हेर्ने हो भनेदेखि सभामुखमा केपी शर्मा ओली अहिलेका प्रधानमन्त्रीको रोजाइमा चाहिँ पूर्व सभामुख हैन सुभाष चन्द्र नेम्वाङ परिरहनु भएको छ भनेर आइरहेछ। उहाँले पटक पटक सभामुखका लागि रोजाइमा, विशेष गरी केपी शर्मा ओलीको रोजाइमा पर्नुका पछाडिका कारण के देखिन्छ र एक हिसाबले त्यति धेरै विवादमा त होइन, तैपनि यो हिन्दू राष्ट्र या धर्मनिरपेक्षता भन्ने विषय चाहिँ सुभाष चन्द्र नेवाङसँग जोडेर पनि मान्छेहरूले त्यो विश्लेषण गरिरहेछन् होइन। उहाँको त्यो रोजाइमा उहाँ परिरहनुलाई चाहिँ कुन रूपमा लिने,
यसको आन्सर त मैले अघि यहाँलाई दिएँ जस्तो लाग्छ। जस्तो कम्युनिस्ट पार्टीमा चाहिँ आज दुईवटा धार छ, एउटा धार प्रो वेस्ट, अर्को धार प्रो सिनो, प्रो चाइना, दुईवटा धार देखिएको छ। र कृष्णबहादुर महरा प्रो चाइनिज धारको देखिनु भएको हो र उहाँका चाहिँ हिजोका ती घटनाक्रमहरूले नै देखाउँछ भने सुभाष चन्द्र नेवाङ लगायत अहिलेका प्रधानमन्त्री भने नि प्रो वेस्ट धारको नै हो। त्यसकारण चाहिँ उहाँले चाहिँ सुभाष चन्द्र नेवाङलाई चाहिँ रोज्दै गर्दाखेरि कुनै अनौठो कुरा होइन। र हामीले यो संविधान बन्दाखेरि अथवा संविधान बन्नुभन्दा अगाडिदेखि सुभाष नेवाङको भूमिकालाई हेऱ्यौँ भने उहाँ चाहिँ करिब करिब पेनिट्रेटेड मान्छे हो, प्रो वेस्ट मान्छे, वेस्टर्नको पेनिट्रेसनमा चाहिँ काम गर्ने मान्छे हो भन्ने कुरा चाहिँ आम बुझाइ छ। त्यो अब त्यति धेरै लुकाएर लुकिँदैन।
के आधारमा भन्ने?
किन भन्दाखेरि तपाईँको चाहिँ अन्तरिम संविधानमा धर्मनिरपेक्षता राख्ने विषयमा तत्कालीन चाहिँ पार्टीका शीर्षस्थ नेताहरूले यो विषय न मन्त्री परिषदमा छलफल भएको थियो, न चाहिँ शीर्षस्थ नेताहरूको बिचमा चाहिँ छलफल भएको थियो। तर घोषणा हुने बेलामा एक एक एकाएक त्यो चाहिँ आउनुको पछाडिको रहस्य के हो त भनेर भन्दाखेरि चाहिँ वेस्टर्नहरूले विशेष गरेर चाहिँ त्यसमा चाहिँ दबाब दिएर चाहिँ सुभाष नेवाङले त्यो कुरा गर्नुभएको हो भन्ने खालको चाहिँ त तत्कालीन चाहिँ सुशील कोइराला भयो, सबैले त्यो कुराहरू त भने यो हामीले थाहा भए नभएकै विषय हो र एकाएक आएको हो र यसमा चाहिँ सुभाष नेवाङकै भूमिका हो भनेर चाहिँ उहाँहरूले भनिरहेको कारणले गर्दाखेरि उहाँको भूमिका भनेको विशेष गरेर सेकुलरिजममा विशेष भूमिका भएको कारणले गर्दाखेरि यो कन्स्टिट्युसन सेकुलर कन्स्टिट्युसन हो र यो सेकुलर कन्स्टिट्युसन कुनै न कुनै रूपमा चाहिँ पाश्चात्यहरूको चाहिँ दबाब र प्रभावमा चाहिँ धेरै चाहिँ धारा उपधाराहरू यसमा चाहिँ लेखिएको छ र त्यसलाई कार्यान्वयन गर्नको लागि पनि सुभाष नेवाङ नै चाहिँ बढी उपयुक्त पात्र हो भन्ने खालको बुझाइको धेरै भएकोले चाहिँ अहिलेको प्रधानमन्त्रीको रोजाइमा पनि उहाँलाई सहज रूपमा सत्ता सञ्चालन गर्न सुभाष नेवाङ आउँदाखेरि सहज हुन्छ भन्ने बुझाइले गर्दाखेरि पनि सुभाष नेवाङ चाहिँ उहाँको पहिलो रोजाइ हो। तर सुभाष नेवाङ चाहिँ आउँदै गर्दाखेरिमा चाहिँ प्रो चाइनिजहरू पनि सहज रूपमा चाहिँ छोड्ने पक्षमा छैनन्, किनभने हिजोभन्दा आज चाइना सशक्त रूपमा चाहिँ नेपालको मामलामा प्रवेश गरिसकेको छ। त्यसले गर्दाखेरि आज हुने भनिएको चाहिँ सभामुखको निर्वाचन कुनै कार्यतालिका बिना नै संसद स्थगित गरेर चाहिँ 16 गतेसम्म धकेलिसकियो भनेपछि त्यहाँभित्र निकै ठुलो आन्तरिक विवाद मात्रै होइन, अन्तर्राष्ट्रिय विवाद जस्तो पनि चाहिँ यहाँ देखिएको कारणले गर्दाखेरि यो एउटा चाहिँ बडो पेचिलो र जटिल मुद्दाको रूपमा चाहिँ देखिएको छ। र यस्तै घटनाक्रमहरूले के गर्दै जान्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो व्यवस्थालाई नै चाहिँ नकारात्मक दिशातिर चाहिँ लिएर गइरहेको हुन्छ।
सभामुख चयनको यो विषय यो आन्तरिक मामला मात्रै रहेन हो त्यसो भए?
आन्तरिक मामला मात्रै होइन,
यसमा विदेशीहरूको एक खालको चासो मात्रै होइन, प्रवेश नै रह्यो।
यसमा विदेशीहरूको प्रवेश नै छ। र तपाईँलाई चाहिँ स्पष्ट चाहिँ के भन्नुपर्छ भने नेपालमा पश्चिमाहरूको चाहिँ पेनिट्रेसन सबैतिर छ र त्यसको चाहिँ अब पेनिट्रेसनको चाहिँ भिजिबल रूप भनेको चाहिँ तपाईँको यो सभामुख चयन पनि देखिएर आउँछ। यदि सुभाष चन्द्र नेवाङ तपाईँको भोलि सभामुख निर्वाचित हुनुभयो भने आज पनि नेपालको राजनीतिमा चाहिँ पश्चिमाहरूको पकड छ भन्ने कुरा चाहिँ त्यसले प्रमाणित गर्छ।
हुनु भएन भनेदेखि चाहिँ फेरि
हुनु भएन भनेदेखि चाहिँ यहाँ चाइनिजहरूको उपस्थिति जबरजस्ती छ है भन्ने कुरा बुझ्नुपर्छ।
हुन्छ। आजका लागि कुराकानी यति नै गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राजनैतिक विश्लेषक उद्धव सिग्देलसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।